गाडीलाई चटक्क पुसपास पारेको त फेरि पानी पर्यो। गुड मर्निङ सबैजनालाई है, स्वागत छ मेरो डेली ब्लगमा, युट्युब डेली ब्लगमा है। र गुड मर्निङ खरसाङ है। म चाहिँ अहिले यो सेकेन्ड ब्लग है, यो बेसेप पार्टीहरूको आज खरसाङबाट सुरु गरिरहेको छु, खरसाङको डाउहिलबाट है। म पनि नुहाइँदै गरेर खाजासाजा खाएर टडक्क भएर आइसकेँ साथीहरू आफ्नो गाडी भएकोमा है। 9:30को टाइम दिएको थिएँ। यहाँ हेर्नुहोस् न, यी पानी परिसकिसक्यो पुरै झलल्ल हो। यहाँ माथि चाहिँ बेसेप क्याम्पहरू छ होइन। यहाँबाट गयो भने डियर पार्कहरू जान्छ, माथि चिम्नीहरू पनि जान्छ। यहीँबाट फेरि दिलाराम, खरसाङ, सिटोङ है, सबै जग्गा कनेक्ट हुन्छ है। एकदम राम्रो बाटो भइसकिसकेको छ अहिले, सबै यही बाटो हिँड्छ होइन। म पनि अहिले यही बाटो दिलाराम भएर लगेर जाउँ भनेको है। पर अलिकति बागोडामा पुगेपछि चाहिँ अलिकति डिस्टर्ब छ साथीहरू है। एकदम रेस्ट सेस्ट भयो है, खानासाना खायो अरे, खाना त के ब्रेकफास्ट गऱ्यो अरे। अब निक्लिदिएको साथीहरू है। गुड मर्निङ है। हिजोको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला र ज्यादा भिडियोलाई सेयर गरिदिनुहोस् है। अन्त सपोर्ट है, प्लिज सपोर्ट, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला भन्दै आजको ब्लगमा तपाईँहरूलाई धेरैभन्दा धेरै welcome है। पानी त पर्न थालिहाल्यो, साँच्ची के भन्नु है। म पनि यसो गाडीलाई अब पुसपास फर्स्ट एडहरू त अब गरिसकेँ, अब यसलाई टक्क स्टार्ट सिस्टार्ट गर्नु पऱ्यो है। आमामामामा, यस्तो छ, पानी पर्नु थाल्यो नि। ओके गाइस, आजको ब्लगमा बनिरहनुहोस् होला है। कहाँ कहाँ जान्छु म, यिनीहरूले कता कता घुमाउँछु है, तपाईँहरूलाई देखाइरहन्छु ल। साथीहरू, म चाहिँ अघि नै दार्जिलिङ इन्ट्री गरिसकिसकेको है। यो आजको ब्लगमा चाहिँ तपाईँहरूलाई मैले के भन्छु भने, म चाहिँ बिहान यो खरसाङबाट है जर्नी सुरु गरेँ। अन्त माथिल्लो बाटो के भन्छ यो दिलाराम भएर चाहिँ दिलाराममा निकाल्नु पऱ्यो गाडी भनेर चाहिँ माथिल्लो बाटो गएँ, चिम्नीको रोड हुँदै गएँ। अन्त पर त्यो छ नि क्या यो सिटोङ, अन्त यता सोनादा निक्लिने चटकपुरको बाटो होइन, अन्त ओह्रालो चाहिँ दिलाराम जान्छ नि त, म दिलाराम निक्लिनु पऱ्यो भनेर त्यहाँ दिलाराममा चाहिँ बाटो बनाउँदो रहेछ है। आर्मीहरूले बाटो ब्लक गरेको रहेछ, आर्मीहरूले बनाउँदो रहेछ। आधा बाटो पुगेर होइन, मैले चाहिँ के भन्न चाहन्छु भने, मैले अस्तिदेखि नोट गरेर हिँडेको होइन, त हाम्रो दार्जिलिङमा चाहिँ अचानक अचानक के हो, त्यसो चाहिँ प्लिज नगरिदिनुहोस् होला होइन। पहिला नै अब सूचित गरिदिनुहोस् जनतालाई होइन। ट्राभल जो यात्री गरिरहेको छ, टुरिस्ट हो या आम अब नागरिक हो चाहिँ, आजको दिनमा चाहिँ अब त्यो बाटोमा चाहिँ एम्बुलेन्स गएको भए चाहिँ के गर्थ्यो होला, आधा बाटोमा पुगेर कसै अब इमर्जेन्सी ड्युटीहरू गएको भए चाहिँ के गर्थ्यो होला होइन। आधा बाटो पुगेर फर्केर चाहिँ म फेरि यता चिम्नीको अलिकति तल्लोपट्टि गएर चाहिँ सिपाहीधुरा निक्लिने नयाँ बाटो छ होइन, त्यो बाटो चाहिँ म ओह्रालो गाडी झारिकन फेरि अहिले चाहिँ यहाँनिर होइन घुम मोनेस्ट्री र अहिले यो बतासे लुप अहिले भिजिट गराउँदैछु गेस्टहरूलाई है। त्यो हाम्रो मान्छेहरूले पहिला चाहिँ बताउँदैन, अब यो हुँदैछ त्यो हुँदैछ, पहिला नै अब बताइदियो भने त होइन, हामीले त्यसलाई त बाइकआउट गरेर फेरि अर्को बाटो युज गर्छु नि त। त्यहाँ आधा बाटोमा पुगेर चाहिँ त्यो चाहिँ मलाई चाहिँ एकदम बेवकुफी लाग्यो है। हमेसा देखिरहेको छु मैले, हमेसा त्यस्तै भइरहेको हुन्छ होइन। कोही मिटिङहरू हुँदैछ, कोही चाहिँ अब खरसाङमा मिटिङहरू हुँदैछ, के हुँदैछ भने अब यता मिरिकबाट जानुहोस् भनेर पहिला नै अब घुमाइदियो भने त त्यहाँ खरसाङमा चाहिँ कुन चाहिँ बेवकुफ चाहिँ गइरहन्छ र होइन। मेरो चाहिँ अब भनाइ यो है, पहिला नै अब रेडी गरिदियो भने चाहिँ, अब सूचित गरिदियो भने चाहिँ होइन, एलर्ट गरिदियो भने चाहिँ राम्रो भन्ने कुरा है। त आज चाहिँ यिनीहरूको दार्जिलिङ भिजिट हो। त मैले दुईवटा पोइन्ट कभर गर्दैछु अहिले भर्खर। अहिले बतासे लुपमा घुम्नु जानुभएको छ है। यसको बादमा फेरि मैले वापस खरसाङै लगेर जानु छ टुरिस्टलाई। आजको चाहिँ दार्जिलिङ भिजिट हो है।
अन्त भोलि चाहिँ भाडा मिल्यो भने अब ठिकै छ, नभए चाहिँ म फेरि सुई लागिदिन्छु साथीहरू। अहिले चाहिँ म बतासे लुपमा यहाँनिर गाडी पार्किङ गरेर बसिरहेको छु है। लु त साथीहरू, मेरो टिम त ऊ तल ड्रेस लगाएर झिलिली भइगयो यस्तै। म चाहिँ घुमाउँदै घुमाउँदै अहिले चित्रे चाय बगानमा आइपुगेँ है। तिनीहरू घुम्नु पठाइरहेको छु है। आज चाहिँ यहाँनिर कम्ती देखिरहेको छ यो लाइनमा, के अरे टाइगर ए कञ्चनजङ्घा है। भोलि चाहिँ सायद देख्छ कि, यो त पुरा बादल लागेको छ, यो हट्यो भने चाहिँ देख्छ। यहाँ कम्ती देखिरहेको छु। यस्तो छ है साथीहरू। म चाहिँ अहिले चित्रे कमानमा आइपुगेँ साथीहरू है। पानी कस्तो पऱ्यो? हुन्छ हुन्छ, म आउँदैछु। या भयो ए भन्दैछु यहाँनिर। खै खै कता राख्दै चिया मेरो? कसले फोन गर्यो अरे? हेलो, हजुर हजुर बोलिए। ल साथीहरू, अब 3 जुनको चाहिँ याद गरेर राखेको छ भनेर मैले त भुलेँ। म चिया खान थालेँ, अब निक्लिन्छु यहाँबाट पनि। नाना आज छैन रहेछ है। नानाको भेराइटिज एकदम यहाँनिर आउनुहोस्, सस्तो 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 दाममा है। तपाईँले बेच्नु थाल्यो क्या यहाँनिर? सस्तो सस्तो लिनु सक्नुहुनेछ यहाँनिर चित्रे कमानमा। अहिले चाहिँ नाना छैन रहेछ, यता दिदी मात्रै रहेछ। यो 800 रुपियाँ, यो 1000 रुपियाँ है, मलाई थाहा छ नि। यो 1600, यति थाहा भइदिएको म। ल साथीहरू, म फेरि खरसाङमै आइपुगेँ। यहाँ हाम्रो भेनाले आइपिएल हेर्दैछ यहाँनिर। दिदी चाहिँ यहाँनिर चिया खानुपर्छ अब।
ऊ पर राखेको छ सुत्नु चाहिँ खानाहरू सबै यिनीहरूले पकाउँछ यहीँ हो।
बुहारीसित बात मार्दैछ यहाँनिर।
अँ
मेरो मकै चिया
अँ यसको उयो पेरुगोनिया के के भन्छ यसको होइन, अर्किड कहाँ हो पेरुगोनिया।
अर्किड हो यो त, होइन?
अँ
अर्किड जस्तो लाग्यो मलाई। यो त माथि निलोहरू पनि नानी छ नि त।
हजुर अँ ठिकै छ। त्यसको पनि टाइट छ नि हौ, ड्युटी पुरा छ अहिले हो, नयाँ उयो भएर हो।
यहाँनिर बुहारीसित बात मार्दै बसिरहेछ।
अन्त चल्दैछ अब नयाँ नयाँ हो।
Okay, bye bye, take care, Jai Hind.
हो।